हेलो नमस्कार साथीहरू, आजको भिडियो एकदमै बवाल र स्पेसल बन्दैछ। धेरैजनाले थम्बनेल हेरेर पनि बुझिसक्नु भएको होला हैन। आज चाहिँ मैले खासमा टिकटकमा तपाईले लाइभ बसेर अथवा अरू माध्यमहरूबाट कमाइराख्नु भएको छ भने त्यो पैसालाई चाहिँ कसरी विथड्र गर्न सकिन्छ है, नेपालकै ब्याङ्क एकाउन्टमा विथड्र गर्न सकिन्छ, कसरी गर्ने भन्ने कुरा स्टेप बाई स्टेप तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस् भिडियोतर्फ लागौँ है त। नमस्कार साथीहरू, म नेत्र न्यौपाने। यस च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी भिडियोहरू पाउन सक्नुहुन्छ। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने यस्तै इन्फर्मेटिभ भिडियोहरू म तपाईको लागि ल्याइराख्नेछु है त। हुन्छ, पहिला त मैले तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु हैन। यहाँनिर तपाईले साइडमा कतै मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईहरुले देख्दै हुनुहुन्छ होला मेरो टिकटक एकाउन्ट फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, तपाईहरुलाई इन्फर्मेटिभ हुने खालका भिडियोहरू ल्याइराख्छु। र यहाँनिर तपाईहरुले टिकटक स्टुडियो भन्ने अप्सन अथवा माथिपट्टि तपाईहरुले चाहिँ थ्री डट थ्री लाइन देख्नु भएको छ नि, यहाँनिर तपाईहरु जानुपर्ने हुन्छ सुरुमा त। त्यसपछि तपाईहरुले ब्यालेन्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। टिकटक स्टुडियो तपाईकोमा नदेखाएको पनि हुनसक्छ, किनभनेदेखि तपाईको नेपालको एकाउन्ट होला, मेरो चाहिँ यो जापानको एकाउन्ट हो र यसमा चाहिँ म लाइभ नै नबसी पनि कमाइराखेको छु। तपाईहरुले पनि लाइभ नै नबसी कमाउन चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरू गएर हेर्न सक्नुहुन्छ, कसरी लाइभ नै नबसी तपाईले भिडियोबाटै पनि कमाउन सकिन्छ भन्ने कुरा त्यहाँनिर मैले सिकाइराखेको छु है त। हुन्छ, अहिले चाहिँ म लाइभ पनि बसेको थिएँ केही दिन, 3-4 दिन बस्दाखेरि थोरै गिफ्ट मार्फत मैले थोरै रकम चाहिँ कमाएको छु। मैले यो कमाएँ भनेर देखाउनु भन्दा पनि तपाईहरुलाई चाहिँ कसरी विथड्र गर्न सकिन्छ भनेर इन्फर्मेसनको लागि मात्रै यो भिडियो बनाउँदैछु है त। हुन्छ, मेरो मोबाइलको स्क्रिन तपाईहरुले हेर्दै हुनुहुन्छ होला, यहाँनिर ब्यालेन्स भन्ने अप्सन देखिएको छ, मैले त्यहाँनिर क्लिक गरेँ। यहाँनिर एकदमै अहिले त घटेछ क्यारे, 500 कति थियो है, 489 चाहिँ जेपिवाई देखाएको छ मेरोमा। तपाईकोमा चाहिँ एनपिआर भनेर देखाउँछ है। तपाईले पेपालबाट विथड्र गर्दै हुनुहुन्छ भने मिनिमम I think चाहिँ $2 को लिमिटेसन छ हैन, त्यसमा पनि चार्जेसहरू लाग्छ थोरै पर्सेन्ट, र तपाईले चाहिँ के अरे पायोनियरबाट पनि विथड्र गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ अहिलेसम्म पायोनियरबाट र पेपालबाट विथड्र गरिराखेको छु। मैले पेपाल एकाउन्ट पनि तपाईहरुलाई देखाउन चाहन्छु मेरोमा चाहिँ कसरी आइराखेको छ भनेर। यहाँनिर मेरो पेपाल एकाउन्ट खुल्दैछ, हेर्न सक्नुहुन्छ। म्याक्सिमम भनेको मेरो यहाँनिर 6 फेब्रुअरीमा, 5 फेब्रुअरीमा आएको छ $38 हैन। फेरि 5 फेब्रुअरीमै $153 आएको छ। टिकटकबाट 3 फेब्रुअरीमा $5 आएको छ। मैले सी मोरमा गएर पनि तपाईहरुलाई मेरो फेसबुकबाट पनि आएको हुन्छ, त्यो कुरा पनि देखाउँछ है त। फेसबुकबाट 22 जनवरीमा $2544 पनि आएको छ है। फेसबुकबाट कसरी कमाउने भन्ने कुरा त तपाईहरुलाई थाहा छ होला, छैन भने गएर मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ। यसै गरी मैले विथड्र लिइराखेको हुन्छु पेपालमा पनि। र अहिले चाहिँ मैले यो पेपालमा विथड्र गर्दिनँ, मेरो पायोनियर एकाउन्टमा विथड्र गर्छु। यहाँनिर कन्टेन्ट रिवार्ड भन्ने अप्सन देख्नुभएको होला अथवा हैन, मेरोमा चाहिँ त्यो छ, तपाईहरुकोमा चाहिँ लाइभ रिवार्ड भनेर आएको हुनसक्छ, एनपिआरमा हुनसक्छ त्यो ब्यालेन्स है। यो क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ युएसडीमा देखाएको हुन्छ हैन, तपाईको जहाँको एकाउन्ट भए पनि युएसडीमा कन्भर्ट भएर आएको हुन्छ। $3.23 चाहिँ मेरोमा अहिले छ हैन। यो एकदमै सानो रकम हो, तर मैले सिकाउने उद्देश्यले चाहिँ यो भिडियो बनाउँदैछु। यहाँनिर मैले विथड्र भन्ने अप्सनमा क्लिक गर्छु हैन। विथड्र भन्ने अप्सनमा क्लिक गरिसकेपछि यस्तै इन्टरफेस आएको हुन्छ तपाई हामी सबैकोमा। मैले चाहिँ पायोनियर एकाउन्ट अलरेडी लिङ्क गरेको छु, किनभनेदेखि मेरोमा कन्टेन्ट रिवार्ड भनेको 1 मिनटभन्दा माथिल्लो भिडियोहरूबाट पनि अर्निङ हुन्छ, जसले गर्दा चाहिँ मैले यहाँनिर लिङ्क गरेर राखेको छु हैन। तपाईहरुले चाहिँ म्यानेज भन्ने अप्सनमा आउनु होला र तपाईहरुसँग के छ पहिला साधन चाहिँ आफूलाई थाहा हुनुपर्छ। एउटा पायोनियर, एउटा चाहिँ तपाईसँग पेपाल मध्ये कुनै एउटा त हुनु पर्यो हैन। छैन भनेदेखि कसरी बनाउने एकाउन्ट भनेर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, त्यस्तो एकाउन्ट कसरी बनाउने भनेर मैले त्यसको बारेमा पनि इन्फर्मेसन लिएर आउनेछु है त। पायोनियर एकाउन्ट मेरो अलरेडी छ, मैले एड पेमेन्ट मेथडमा जान्छु तपाईहरुलाई सिकाउने उद्देश्यले हैन। त्यसपछि फेरि ओपन गरेँ र यहाँनिर तपाईले पायोनियर एकाउन्ट बनाउँदै हुनुहुन्छ भनेपछि हैन त्यो चाहिँ नेपालमै विथड्र हुन्छ, जसले गर्दा मैले सिकाउँदैछु तपाईहरुलाई। सिकाउनुको उद्देश्य पायोनियर एकाउन्ट नेपालमै बनाउन मिल्छ र नेपालमै ब्यालेन्स विथड्र गर्न मिल्छ, त्यो भएर यो प्रक्रिया सिकाउँदैछु। तपाईले कन्ट्री रिजनमा जापान भनेर राख्न सक्नुहुन्छ अथवा युनाइटेड अरब इमिरेट्स भनेर राख्न सक्नुहुन्छ।
यहाँबाट तपाईँले कन्ट्री जहाँको राख्दा पनि केही फरक पर्दैन हैन। मैले नेपालमा खोलेको एकाउन्ट अनि त्यसपछि गएर लाइभ बसेँ, नेपालमै लाइभ बसेँ अनि विथड्र गर्नलाई चाहिँ कन्ट्री रिजन चेन्ज गर्दाखेरि एकाउन्ट बिग्रिन्छ बिग्रिँदैन भन्ने सवाल उठ्न सक्छ। त्यस्तो अवस्थामा केही पनि हुँदैन। यो कन्ट्री रिजन मजाले चेन्ज गर्नुहोस्, जापान अथवा युनाइटेड अरब इमिरेट्स राख्नुहोस् हैन। यो मध्ये दुईवटा चाहिँ कन्ट्री राख्नुहोस्। त्यो कन्ट्रीमा चाहिँ पेपाल र पायोनियर दुईटै एभाइलेबल छ है। यति भइसकेपछि पायोनियर भयो भने नेपालको ब्याङ्कमा विथड्र गर्न मिल्छ। पेपाल भनेको कन्ट्री वाइज हुन्छ, जुन कन्ट्रीको एकाउन्ट बनाउनु भयो त्यही कन्ट्रीमा चाहिँ ब्याङ्कमा ट्रान्सफर हुन्छ। अहिले चाहिँ मैले तपाईँहरूलाई सिकाइरहँदाखेरि यो भयो। यो भइसकेपछि चाहिँ तपाईँले लिङ्क गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नु होला जुनसुकै भए पनि। त्यसपछि तपाईँलाई चाहिँ आइडी पासवर्ड हैन, युजर नेम पासवर्ड राख्न भन्छ र तपाईँहरूले यहाँनिर लिङ्क गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी लिङ्क छ, जसले गर्दा मैले विथड्रमै क्लिक गर्छु। अनि त्यसपछि चाहिँ हैन एड पेमेन्ट मेथडमा केही पनि गर्नु परेन मैले चाहिँ हैन। तपाईँहरूले लिङ्क गरिसकेपछि आइडी पासवर्ड राखिसकेपछि यहाँ माथिपट्टि सो गरेको हुन्छ। त्यसै गरी तपाईँले राख्नुहोला। र त्यसपछि अहिले मैले अल भन्ने अप्सनमा क्लिक गरेँ। मेरोमा चाहिँ USD 3.23 छ भन्ने कुरा भयो हैन। यो इस्टिमेटेड एमाउन्ट यो रिसिभ जेपिवाईमा मेरोमा रिसिभ हुन्छ। मैले भर्खरै रिसिभ गरेर तपाईँहरूलाई देखाउँछु है त। अनि सर्भिस फी पनि 0.06 USD लाग्ने रहेछ र 1 USD equal to 150.045 छ र यसको एक्सचेन्ज रेट चाहिँ 151 समथिङ कति छ हैन। सर्भिस फी पनि त्यति धेरै होइन हैन, नेपाली 10-11 रुपियाँको दरले चाहिँ यहाँ काट्यो अहिले भर्खर हैन, 10-11 रुपियाँ काट्यो। र मैले विथड्र भन्ने अप्सनमा क्लिक गरेँ भनेपछि यहाँ सबै कुरा तपाईँहरूलाई सोही लाग्छ हैन। यो कन्फर्म गर्नको लागि विथड्र डिटेल्स भनेर आएको छ र अब फेरि मैले कन्फर्म गरिदिन्छु। यसरी कन्फर्म गरिदिइसकेपछि पेन्डिङमा गयो हैन। 1 बजेर 12 PM मैले दिउँसो भिडियो सुट गर्दैछु भनेपछि यो भर्खरै जान्छ, धेरै बेरै लाग्दैन। यहाँ मैले ओपन गरेँ हैन, टिकटकमा यो चाहिँ प्रोसेसिङमा देखाइराखेको छ। मैले अहिले फेरि ब्यालेन्समा गएर चेक गर्छु भनेपछि अब यहाँनिर चाहिँ मेरो ब्यालेन्स 0 भयो हैन, यहाँनिर ब्यालेन्स 0 भयो। अब मैले पायोनियर एकाउन्ट खोल्न गइरहेको छु हैन र नोटिफिकेसन पनि आउँछ। 1-2 मिनटभन्दा बढी चाहिँ लाग्दै लाग्दैन। यहाँनिर हेर्नुभएको होला हैन, युएसडीमा ब्यालेन्स मैले अघि चाहिँ मेरो के अरे टिकटकको क्रिएटर रिवार्डबाट पैसा आएको थियो, payment from TikTok creator reward आजै आएको छ है। यो पैसा पनि 15 तारिकको आज मैले भिडियो सुट गर्दैछु। टिकटक क्रिएटर पे आउट भनेर आएको छ। यो पैसा 5794 जेपिवाई यानमा आएको हो हैन र त्यो भनेको भिडियोको रिवार्ड हो भने अहिले चाहिँ मैले के अरे विथड्र गरेँ, आइसकेको छ 474 यान यहाँनिर आइसकेको छ। यसलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्भर्ट गर्नुपर्ने हुन्छ हैन। अघिको पनि मैले कन्भर्ट नै गरे हो। अब यो थोरै थोरै एमाउन्ट पनि कन्भर्ट गर्न मिल्छ। 474लाई मैले कन्भर्ट गरेँ भनेपछि आजको यो एक्सचेन्ज रेट अनुसार चाहिँ 3.08 3.23 USD थियो। अब सर्भिस चार्ज कन्भर्ट चार्ज गरेर चाहिँ हल्का फुल्का कन्भर्ट चार्ज त हुने भइहाल्यो हैन। यो गरेर रिभ्यूमा गयो र मैले ट्रान्सफर गरिदिएँ। अब प्रक्रिया के छ हेरौँ है त। यो चाहिँ भइसक्यो हैन। मैले पायोनियर पनि सिकाउन तपाईँहरूलाई हैन सिकाएँ भनौँ न। अब यहाँ आइसक्यो। यो आएको पैसालाई चाहिँ मैले ब्याङ्कमा कसरी विथड्र गर्न सकिन्छ हैन, पायोनियरको ब्यालेन्स चाहिँ कसरी ब्याङ्कमा विथड्र गर्न सकिन्छ नेपाली ब्याङ्कमा भनेर अलरेडी भिडियो बनाएको छु। यसै गरी हैन त्यो भिडियो गएर हेर्नु होला। त्यो भिडियो हेरिसकेपछि तपाईँले विथड्र नेपालको ब्याङ्कमा विथड्र गर्न पनि सिक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि हैन के अरे टिकटकको पैसा नेपालको ब्याङ्क एकाउन्टसम्म विथड्र गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले टिकटकको पैसा नेपाली ब्याङ्क एकाउन्टमा कसरी विथड्र गर्न सकिन्छ भन्ने कुरा जानकारी गराएँ। I think तपाईँहरूलाई भिडियो मन परेको होला। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हुन्छ, अर्को भिडियोमा फेरि भेट्ने बाचासहित यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।